नमस्ते, गुरुकुल नेपाल युट्युब च्यानलद्वारा सञ्चालित जानकारीमूलक भिडियो सिरिजहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा म कोरियाको कारखानामा 삼겹살 कसरी तयार गरिन्छ भन्ने बारे जानकारी दिने प्रयास गर्नेछु। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कोरियाको मासु कम्पनीमा कसरी काम गरिन्छ भन्ने जानकारी प्राप्त हुनेछ, जसबाट कोरियामा काम छोडेर नयाँ काम खोजिरहनुभएका साथीहरूलाई विशेष सहयोग पुग्ने अपेक्षा लिएको छु। कोरियामा 삼겹살को स्वाद लिएर नेपाल फर्किसक्नुभएका साथीहरूलाई घरमा चाडबाडको समयमा काटिने मासुबाट कसरी 삼겹살 छुट्याउने भनेर सिक्न पनि यो भिडियो उपयोगी हुनेछ। साथै रोजगारीका लागि कोरिया जान चाहने साथीहरूलाई पनि यो कोरियाको कामबारे जानकारी प्राप्त गर्न सहयोगी हुने अपेक्षा लिएको छु। सबैभन्दा पहिले सग्लो बङ्गुरबाट 삼겹살 बनाउन प्रयोग हुने पेटको मासु छुट्याउने, त्यस पछाडि यस्तो किसिमको मासुको लाम्टा तयार हुन्छ। यहाँ हामी चित्रमा देख्न सक्छौँ। एउटा बङ्गुरबाट दुईवटा यस्ता लाम्टाहरू निस्किन्छन्। मासुको तिनै तह प्रत्येक पिस मासुमा पर्ने गरी ठाडो पारेर काट्ने। यहाँ चाहिँ मेसिनबाट काटिन्छ, अब कम्पनीमा धेरै काट्नुपर्ने भएकोले। घरमा खानालाई काट्ने साथीहरूले चक्कुले काटे पनि हुन्छ। ठाडो पारेर तिनै पत्र तिनै तह चाहिँ एउटा पिस मासुमा पर्ने गरेर काट्नुहोला। यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ। यसरी काटिसकेपछि लाम्चो आकारको पातला यस्ता किसिमका लाम्चा पिसहरू तयार हुन्छन् र यसरी तयार भएको काटेर तयार भएको मासुको पिसलाई आवश्यकता अनुसार तौल गरेर कति केजीको बनाउने हो अथवा चाहिँ कति ग्रामको, आधी केजीको बनाउने हो कि 200 ग्रामको, 400 ग्रामको, 600 ग्रामको, 800 ग्रामको कतिको आवश्यकता छ त्यति अनुसारको चाहिँ तौल लिएर तराजुमा तौल लिएर त्यसलाई आकर्षक तरिकाले खप्ट्याएर राख्ने। हामी यहाँ स्क्रिनमा हेरौँ। मासु भरिएको ट्रेभित्र हावा नछिर्ने गरी प्याक गर्नुपर्छ र यो प्याक चाहिँ दुई तरिकाले गरिन्छ। एउटा चाहिँ भित्रको हावा सबै निकालेर प्लास्टिकमा प्याक गरिन्छ भने अर्को चाहिँ यसरी प्लास्टिकको ट्रेभित्र अक्सिजन ग्यास भरेर त्यहाँभित्र मासु र अक्सिजन ग्यास सँगसँगै भरेर यसरी प्याक गरिन्छ। यसरी यो प्याक गर्ने मेसिनलाई एमएपी खिगे भन्छ, कोरियामा एमएपी खिगे भनिन्छ। यसले चाहिँ सेटिङ मिलाउनुपर्छ। सेटिङ मिलाएपछि अक्सिजन ग्यासको मात्रा सेटिङ मिलाइसकेपछि अटोमेटिक रूपमा यसमा अक्सिजन भरिने गर्छ। यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ यो अक्सिजन जाने चाहिँ ग्यास जाने मेसिनभित्र ग्यास जाने पाइप हो यो, र यो पाइप चाहिँ यतापट्टि यो ग्यासका सिलिन्डरहरू चाहिँ यहाँबाट जोडिया छ। यसरी तयार गरिएको 삼겹살लाई उत्पादन मिति र प्रयोग गर्न सकिने समय उल्लेख गरेर ट्याग टाँस्नुपर्छ, लेबल टाँस्नुपर्छ। या कोरियामा चाहिँ लेबल भन्न नजानेर यिनीहरू राबेल राबेल भन्छन्, तर लेबलै हो त्यो। अङ्ग्रेजीमा लेख्दा चाहिँ लेबलै लेख्छन्, तर उनीहरू उच्चारण गर्दा चाहिँ राबेल भन्छन्। यो राबेल टाँसिसकेपछि यो प्याक तयार भयो र अन्त्यमा आइस प्याकको साथमा चाहिँ बक्समा राखेर यो तयारी मासुलाई बजारमा पठाइन्छ। उत्पादन गर्ने क्रममा सरसफाइमा विशेष ध्यान दिइन्छ। मासु तयार गर्ने स्थानको तापक्रम 7 देखि 10 डिग्री सेन्टिग्रेडको बिचमा मिलाएर राखिएको हुन्छ। त्यहाँभन्दा धेरै भयो भने, धेरै तातो भयो भनेदेखि मासु चाहिँ गनाउने भएकोले गर्दाखेरि र काट्दाखेरि पनि त्यो साइजमा आउँदैन। त्यो चिसो तापक्रम बढेपछि त्यो मासु लतक लतक हुने भएको भएर मासुको साइजमा पनि आउँदैन। त्यसले गर्दाखेरि तापक्रमको विशेष महत्त्व हुन्छ यो मासु काट्ने ठाउँमा। मासुमा कपालका रौँ पर्न नदिन विशेष सावधानी अपनाइएको हुन्छ। यहाँ काम गर्ने मानिसहरूको चाहिँ टोपी अनिवार्य छ भित्र जाँदाखेरि, प्लस चाहिँ हावामा नुहाएर स्याहार गर्ने भन्छ, नुहाएर चाहिँ भित्र पस्नुपर्छ र विशेष सरसफाइमा विशेष ध्यान दिएको हुन्छ। यसरी लामो प्रक्रिया पार गरिसकेपछि 삼겹살 भान्सामा पकाउनको लागि तयारी अवस्थामा तयार भयो।
삼겹살 कोरियामा स्थित विदेशीहरूको विशेष लोकप्रिय खाना हो। यदि तपाईँहरू कोरियामा हुनुहुन्छ भने साङ्ग्यप्सालको स्वादबारे यहाँलाई जानकारी भएकै हुनुपर्छ। यदि कोरिया बाहिर हुनुहुन्छ भने पनि साङ्ग्यप्सालको चर्चा त अवश्य सुन्नुभएकै हुनुपर्छ। अन्त्यमा यस गुरुकुल नेपाल युट्युब च्यानलबाट यी र यस्तै जानकारीमूलक भिडियोहरू नियमित रूपमा अपलोड भइरहन्छन्। उक्त भिडियोहरू नियमित रूपमा प्राप्त गर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै लाइक, कमेन्ट पनि गर्दै रहनुहोला।